शान्ति कसरी हुन्छ? विश्वमा शान्ति कसरी हुन्छ? आत्मज्ञान कहाँ पाइन्छ? आत्मज्ञान कहाँ पाइन्छ? समयको सद्गुरु को हुनुहुन्छ? समयको सद्गुरु को हुनुहुन्छ? श्री सतपालजी महाराजको एउटै नारा। श्री सतपालजी महाराजको एउटै नारा। भारत आमाको चार सिपाही। भारत आमाको चार सिपाही। हिन्दू, मुस्लिम, बौद्ध, इसाई। हिन्दू, मुस्लिम, बौद्ध, इसाई। भारत आमाको करोडौँ सन्तान। भारत आमाको करोडौँ सन्तान। घर घरमा शान्ति कसरी हुन्छ? घर घरमा शान्ति कसरी हुन्छ? फैलिन्छ जब आत्मज्ञान। फैलिन्छ जब आत्मज्ञान। जाग्नेछौँ, जगाउनेछौँ। जाग्नेछौँ, जगाउनेछौँ। जाग्नेछौँ, जगाउनेछौँ। विश्वमा शान्ति कसरी हुन्छ?
माटोमा मिल्ने हो, जीवन हाम्रो अमर छैन, यही माटोमा मिल्ने हो। भक्तको उद्धार गर्न हंस अवतार लिनु हो। भक्तको उद्धार गर्न हंस अवतार लिनु हो। जाग जाग हे मेरा दाजुभाइ, पूर्वतिर भइसक्यो मेरा। भाइ बहिनी साथी सङ्गी स्वर्गको नाता। भाइ बहिनी साथी सङ्गी स्वर्गको नाता।
प्रेम से बोलिए श्री सतगुरुदेव महाराज की जय। परमाराध्या आदिशक्ति श्री जगतजननी माता जी की जय। शुद्ध सनातन मानव धर्म की जय। र विशेष गरेर आज मानव उत्थान सेवा समिति बिजनबारी तहसिल अन्तर्गत बडारे झ्यापी शाखाको आयोजनामा हुन गइरहेको 6 अप्रेल श्री जगतजननी माताजीको जन्म जयन्ती एवं स्वर्ण जयन्तीको कार्यक्रमलाई लिएर विशेष गरेर आज यहाँ कैजली बजारमा हाम्रो जुन बिहान 9 बजीदेखिको कार्यक्रम हुनको कारण र विशेष गरेर अहिले जुन यो पानीको मुसलाधार मौसमको कारणले गर्दा केही हाम्रो एउटा कार्यक्रमको सेड्युलमा अलिकति परिवर्तन आएर, सो अहिले हाम्रा जति पनि यहाँ प्रेमी भक्तजनहरू जनसमूह यहाँ भेला भइसकेका छौँ, प्रेमी भक्तजन। र हामीले यस पानी नरहिन्जेलसम्म यहाँ भजन गर्ने तय गरेको छौँ र उक्त पानी रहने साथै हामीहरू यहाँ 10-15 मिनटको एउटा अनुभवी सन्त महात्माको सत्सङ्ग प्रवचन यस बजार भेगमा हुनेछ र फेरि हामी यहाँबाट सोझै यात्रालाई, शोभायात्रालाई लिएर र स्लोगनको साथमा हामी तल हाम्रो झ्यापी आश्रम, जहाँ हाम्रो राजराजेश्वरी माताजीले आफ्नो चरण यस क्षेत्रमा लगाउनु भएको थियो, स्वयं उहाँ आउनुभएको थियो र त्यस क्षेत्रमा पनि हामी गएर त्यस मन्दिरमा पनि फेरि एउटा पूजा अर्चना साथै हाम्रा बाइजीहरूको सत्सङ्ग प्रवचन हुनेछ र त्यस पश्चात फेरि पनि हामी लगातार बडारे आश्रमतर्फ लाग्नेछौँ र हाम्रो बडारे शाखा आश्रममा फेरि आजको कार्यक्रम त्यहाँ हुनेछ र अनुभवी कार्यकर्ता, अनुभवी वरिष्ठ कार्यकर्ता साथै अनुभवी कार्यकर्ताको साथसाथमा हाम्रा तहसिल प्रभारी सन्त महात्माको पनि त्यहाँ अमृतमय वचनको आशिष वचनहरू हुनेछ र त्यस पछाडि हाम्रो त्यहाँनिर त्यस कार्यक्रम समापन हुनेछ। र धन्यवाद। प्रेम से सद्गुरुदेव महाराज की जय।